अत्यन्तै पीडित नेपाली चेली हुँ। म 21 वर्षको उमेरमा कोरियन केटासँग विवाह गरेर आएको थिएँ। अहिले म कोरियनसँग बिहा गरेको 2 वर्ष 4 महिना भएको छ। तर मलाई आएको दिनदेखि नै घरबाट निस्किन नदिने, कतिसम्म फोन गर्नु पनि नदिने, यसो गर्नु पिट्ने, पिट्ने, खाना खान नदिने, बाहिर निस्किन नदिने, कुनै नेपालीसँग सम्पर्क गर्न पनि नदिने। यसो गरी गरेर मैले 2 वर्ष बिताएको थिएँ। 2 वर्षको अन्तरमा मेरो एउटा छोरा पनि जन्मिएको थियो। फेरि जब छोरा 16 महिनाको भइसकेपछि फेरि अर्को बच्चा पनि मेरो पेटमा त्यो आएको थियो। फेरि आउँदा फेरि मलाई त्यसलाई कुनै सहयोग पनि नगरिकन खालि घरबाट निस्केर नेपालमा भनेर खालि पिट्न थाल्यो।
नमस्कार, म डम्बर सुब्बा। आउनुहोस् कोरियामा नेपाली गतिविधि कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपालको गाउँघरका सोझा साझा नेपाली चेलीहरू कोरियन नागरिकहरूसँग विवाह गर्नेहरूको संख्यामा वृद्धि भइरहेको छ। कोरियन नागरिकसँग विवाह गरेर कोरिया आएकी पर्वत जिल्ला साजिला गाउँकी 21 वर्षीय सिता पुन राजदूतावासको एक कार्यक्रममा भक्कानो छोडेर रोएकी थिइन्। उनीमाथि कोरियन श्रीमानले गरेको दुर्व्यवहार, अन्याय, अत्याचार र घरेलु हिंसाको व्यथा सुनाउँदा सो कार्यक्रममा उपस्थित सबै विह्वल भएका थिए। उनीमाथि कस्ता किसिमका दुर्व्यवहार, अन्याय, अत्याचार र घरेलु हिंसा भएको थिए त?
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश छुने रहर, त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिँदा हर पल किन लाग्छ यो डर। भुइँमा कुल्चिन्छ, सबले टेकिदिन्छ, सम्हालिन खोज्दा मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ आफैलाई हेर्दै।
हजुर, मैले एकदम कुकुरले नपाउने दुःख पाएँ।
हजुर।
खाना पनि टाइममा खाना नपाउने, उनीहरूले जे जे भन्यो त्यही त्यही गर्नुपर्ने, खाना नेपालको जस्तो नआउने, भाषा पनि नआउने, चपस्टिक चलाउन पनि नआउने, एकदम सुरुमा त एकदम गाह्रो भयो।
अँ। हजुर।
रुँदै रुँदै दिन बिताएँ।
उम्।
फेरि जब अलिअलि भाषा जान्न सुरु गरेँ त्यसपछि त उनीहरूले मलाई एकदम नराम्रोसँग हेर्दो रहेछ, कुरा गर्दो रहेछ।
हजुर।
सुरुमा त केही पनि थाहा भएन, मतलबै भएन, मलाई राम्रै गर्छ होला जस्तो हुन्थ्यो।
हजुर। हजुर।
तर पछि भाषा बुझ्दै बुझ्दै जाँदाखेरि उनीहरूले मलाई राम्रो गरेको रहेन रहेछ। यहाँ हामीलाई गरिब देशको भनेर एकदम हेला गरेको रहेछ।
हजुर।
अनि घरबाट बाहिर पनि जान नदिने, कपडा लाउन पाएको, लाउन मन लागेको कपडा लाउँछु भनेर उनीहरूलाई भन्दा पनि नकिनिदिने, घरबाट निस्किएर बाहिरै जान नदिने, चाबी लगाएर राखिदिने, अनि खान मन लागेको कुरा पनि नकिनिदिने, बच्चा पेटमा हुँदा पनि त्यस्तो गर्थे।
उम्। उम्। हजुर, हजुर। अँ। अँ।
अनि त्यसरी त्यसो गर्दा गर्दै पनि सहेर बसेँ।
अनि हजुर। हजुर।
अनि फेरि दोस्रो बच्चा बस्यो।
बच्चा पढ्दा पनि उस्तै व्यवहार भयो।
अँ
केही गर्नै नदिने, झन् रिसाएर उसको बाबाआमाको कुरा सुनेर गाली गर्ने पिट्ने गर्न थाल्यो।
उम्,
अनि उसको बाबाआमाले पनि घरबाट निस्केर जा, अहिले भर्खरै निस्केर जा, डिभोर्स गर, तैँले डिभोर्स गरेर गयो भने मेरो छोरालाई अर्कै देश गएर बिहा गरिदिन्छु भन्ने।
हजुर। जा। अँ अँ
अनि उसको छोराले पनि अब तर म, त्यसले भन्थ्यो, तर म डिभोर्स भएर तँ गइस् भने तँलाई मैले फालेँ भने, डिभोर्स गरेँ भने मसँग पैसा धेरै छ, म अर्को देशमा गएर बिहा गर्छु भनेर त्यस्तो धम्की दियो।
अँ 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 उम्, त्यस्तो धम्की दियो। अँ अँ
अनि त्यसपछि सासू ससुराले पनि आफ्नो श्रीमानले पनि त्यसरी हिँडाली गर्दा पिट्दा अनि मलाई एकदम मन दुख्यो।
अँ
त्यही भएर छोरा लिएर भागेर सेल्टरमा गएको थिएँ।
हजुर।
सेल्टरमा जाँदाखेरि त्यो सेल्टरको मान्छेको आश्वासनमा बसेको थिएँ, उनीहरूको विश्वासमा बसेको थिएँ, तर सेल्टरको मान्छेले पनि मलाई घात गरिदियो।
हजुर। हजुर। भन्नाले कसरी सेल्टरको मान्छेले तपाईँलाई कस्तो तरिकाको घात दियो?
राख्न चाहिँ तिनीहरूले राख्यो एक रातको लागि होइन त्यो सेल्टरले।
हजुर।
तर छोरा र म त्यहाँ गएको थिएँ। उनीहरूले फोन गरेर सासू र उसको बाउ आयो, बच्चाको बाउ आयो होइन।
उम्,
बच्चाको बाउ आएपछि उनीहरूसँग कुरा गर्दा गर्दै त्यो मान्छे चाहिँ चोर खाएर जान्छु भनेर बाहिर गएको थियो, टोइलेटमा गएको थियो, तर बच्चा चोरेर गएको रहेछ कि, चोरेर गएको रहेछ।
हजुर। अँ
अनि उनीहरूले चाहिँ त्यस्तो बेलामा उनीहरू त कोरियनको सबै कुरा बुझेको, नियम कानुन जानेको मान्छेहरू हो नि।
अँ अँ अँ
उनीहरूले त त्यतिखेरै यदि मलाई हेल्प गर्ने विचार थियो भने त त्यतिखेर प्रहरी रिपोर्ट गर्नुपर्ने कि या त उनीहरू आफै गएर बच्चा दिनुपर्छ।
उम्,
दुध खाने बच्चा थियो त्यतिखेर मेरो त्यो छोरा, ठुलो छोरा।
उम्, हजुर।
त्यसरी कि आफूहरू गएर ल्याइदिने, त्यस्तो गर्नुपर्ने। तर मलाई केही पनि गरेन के, अर्को हप्ता आइज भनेर त्यतिकै पठाइदियो।
उम्,
रुँदै रुँदै म त्यतिकै गएँ।
उम्, उम्, उम्,
यसो गरेर फेरि अर्को पटक अर्को हप्ता जाँदाखेरि छोरा लग्यो, तर म आफै के गर्नु त्यत्तिकै रुँदै रुँदै गएँ।
हजुर।
एउटा दिदी मन्जु दिदीको साथमा गएँ, उहाँहरूले मलाई राम्रोसँग राख्नुभयो।
उम्, मलाई हजुर। त्यहाँबाट
राम्रोसँग राख्नु भएपछि फेरि अर्को हप्ता गएँ। अर्को हप्ता जाँदा पनि त्यो सेल्टरको मान्छेले मलाई अब डिभोर्स गर भनेर भन्दाखेरि मलाई एकदम मन दुख्यो कि घर छ कि डिभोर्स गर।
हजुर। अँ
उनीहरूले त सकेसम्म मिलाउने कोसिस गर्ने कि या त त्यसरी उनीहरूको शरणमा गएपछि त आफ्नो मेरो पक्षमा बोलिदिनु पर्ने नि त, मेरो पक्षमा नबोलिदिकन केटाकै पक्षमा बोले जस्तो मलाई एकदम त्यस्तो शङ्का लाग्यो कि त्यस्तो भन्नुभयो।
हजुर। उम्, हजुर।
अनि त्यो मान्छेले पनि मलाई डिभोर्स गरेर नेपाल जाने टिकट मात्रै दिन्छु, अरू केही पनि दिन्न, छोरा पनि दिन्न, तेरो पेटमा रहेको बच्चा पनि नेपाल गएर फाले फाल, राखे राख, मलाई मतलब छैन भनेर यो छोरीलाई पनि त्यसो भन्दाखेरि
उम्, त्यो दिन। अँ त्यस्तो भन्यो। भन्यो। अँ
मेरो मन झन् साह्रै दुख्यो।
झन् दुख्यो।
अनि त्यही भएर अहिले म यसरी एउटा निस्किएर त्यहाँबाट त्यो सेल्टरबाट निस्किएर
अहिले अर्को सेल्टरमा थेगु भन्ने ठाउँमा बसिराख्नु भएको छ।
हजुर हजुर
अहिले छोरी यसपालिको चाहिँ तपाईँको छोरी हो होइन?
हजुर
अनि पहिलाको बाबु चाहिँ अहिले उनीहरूसँगै छ कि तपाईँसँग छ?
उनीहरूसँगै छ। मलाई त्यसरी चोरेर लगेपछि, खोसेर लगेपछि मैले भेट्न पनि पाएको छैन।
उनीहरूसँग छ। भेट्न पाएको छैन, फोनमा फोन बोलेको छैन है।
हजुर, कुरा पनि भएको छ। हजुर
भनेपछि तपाईँसँग कन्ट्याक्ट विहीन छ अहिले त्यो बाबु चाहिँ।
हजुर हजुर।
भनेपछि अहिले तपाईँ सेल्टरबाट तपाईँलाई सहयोगहरू कतिको भइरहेछ? तपाईँलाई के कस्तो सहयोग भइरहेछ?
सेल्टरबाट त त्यही बस्न खाना भनेर भन्छ, तर खाना चाहिँ बस्नको लागि सुविधा छ, खाना चाहिँ चामल दिन्छ, तरकारीहरू आफै किन्नुपर्छ।
हजुर। अँ हुन्छ।
त्यही भएर एकदम गाह्रो त गाह्रो नै छ।
हजुर हजुर।
बच्चालाई फिजोकीहरू किन्न समस्या छ, पैसाको समस्या छ।
हजुर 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 हजुर।
हो, यस्तो पीडादायी व्यथा सीताको मात्र होइन। कोरियन नागरिकसँग विवाह गरी कोरिया आएका 90% नेपाली चेलीहरूको व्यथा त्यस्तै छ। कोरियन नागरिकसँग विवाह गर्ने नेपाली चेलीहरू अन्दाजी 500 को हाराहारीमा रहेको बताउँछ कोरियाका लागि नवनियुक्त राजदूत कमान सिंह लामा।
अब यहाँ वास्तवमै डाटाकै रूपमा त 500-600 जना भनेर भन्ने कुरो छ। नेपालकै कानुनको कुरो गरौँ, नेपालमै कुरा गरौँ। नेपालमा एक अर्कामा बिहे गर्न पाइन्छ राजी खुसीले, त्यो मौलिक अधिकारको विषय भयो। तर केही बन्देजहरू छन् नेपाली नेपाली बीचमै बिहे।
बहुविवाह गर्न पाइँदैन, अनमेल विवाह गर्न पाइँदैन। अनमेल भने के? केटा चाहिँ धेरै बुढो, केटी चाहिँ धेरै सानो है, नाबालकको विवाह गर्न पाइँदैन है, आदि कुरो नेपालमै पाइँदैन। तर कोरिया विदेशीसँग गर्ने कुरो त झनै पाइँदैन है। अब यहाँको प्रब्लम के छ भने अनमेल विवाह बढी हुन्छ है, अनि त्यो कारणले केही समस्याहरू छन्। के होला त्यो चाहिँ तपाईँले पनि बुझेको कुरा, मैले पनि बुझेको कुरा, मेरै कुरा मेरै मुखबाट किन तपाईँ भन्न लाउन खोज्नुहुन्छ है। त्यो होस्, नमिल्ने कुरो के कारणले गर्यो होला तपाईँ आफै बुझ्नु।
कोरियनसँग बिहा गर्ने एउटा इच्छा भएर, रहर लागेर भनौँ न, अनि कोरियनसँग बिहा गर्ने यसो माध्यमहरू बुझेँ होइन, मानिसहरू मार्फत, अनि म्यारेज ब्युरो मार्फतै बिहा गरेर आएको। नेपाली केटीहरू कोरियनसँग बिहा गर्ने है, बिहा गरेर आउने केटीहरूको समग्रमा 90% जस्तो नेपाली केटीहरूको चाहिँ अलिकति स्थिति खराबै छ, दयनीय छ। किनभने सोचे जस्तो हामी नेपालमा बसेर जुन सपना देखेर आएको हुन्छ नि, त्यो सपना चाहिँ पुरा भएको देखेको छैन। मेरो आफ्नो कन्टेक्समा चाहिँ अलिकति ठिकै छ।
टोयलेट गयो भने पनि अब या माया पालिवा भनेर भन्ने, अब भाषा पनि नबुझ्ने, एउटा त अब भाषा नबुझेरै अप्ठ्यारो भयो। अनि टोयलेट जाँदाखेरि नि बेसरी कराउने, अनि धारामा पानी तप तप चुइने रहेछ, त्यो तप तप चुइयो भने नि बेसरी कराउने। एक दिन त त्यो धाराको डन्डी त यता र यता गर्ने रहेछ कि, यता र यता गर्ने। उनीहरूको घर चाहिँ पुरानो रहेछ, त्यो धाराको डन्डी भाँच्या थियो, मैले भाँचेँ भनेर मलाई त्यही डन्डीले पिटेको क्या। अनि सासूले भन्यो बुढालाई, बुढाले अनि मलाई पिटेको। अनि त्यहाँबाट अनि पिटेर अनि मलाई दुखाइ सहनै नसकेर त्यही भुटानकै खिजाङ भन्ने ठाउँमा गएर अनि पुलिस रिपोर्ट दियो।
हजुर।
पुलिस रिपोर्ट दिएर अनि त्यहाँबाट बुढालाई र सासूलाई बोलायो। त्यसपछि त अनि के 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 भनेको अरे, म बुढासँग जान्न भनेर भनेको। अनि झन् सल्लाह गरेर बुढा घर पठाइदियो। बाटो बाटो त
पुलिसहरूले चाहिँ उनीहरूको सपोर्ट गरे जस्तो भयो त्यहाँ।
हजुर, अनि बाटो बाटो त पिट्दै लग्यो मलाई त, पिट्दै लग्यो,
उल्टो उसको गर्यो भनेर अब त्यस्तो गर्यो। हजुर।
पिट्दै लग्यो। अनि त्यसपछि त अनि पिट्दै लग्यो, पिट्दै लग्यो। अनि त्यहाँबाट त अनि।
आएको भोलिपल्टदेखि नै मेरै अगाडि केटी भित्राएको छ। केटी आयो, केटी आइसकेपछि जुन मलाई वास्ता बिस्ता छैन, पालन पोषण छैन, केही पनि छैन। अनि त्यस्तो गरिसकेपछि जुन म मेरो दिनहरू मेरो रातहरू रोएर त्यत्तिकै टेन्सनमा बिताएँ। अनि त्यस पछाडि केटी आएर दिनरात केटीसँगै सुत्थ्यो, केटीसँगै बस्थ्यो, फोनमा पनि सँगै हुन्थ्यो। एक दिन छैन भने फोन, एक दिन घरमा छैन भने जतिखेर पनि फोनमा 24 घन्टा फोनमा हुन्थ्यो बुढो। अनि त्यस पछाडि बेलुका पनि दिउँसो पनि सँगै भयो भने सँगै सुत्थ्यो। मेरो आफ्नै आँखाले देखेको, मेरो आफ्नै कानले सुनेको कुरा हो, एकदम यथार्थ घटना हो, म आफूले भोगेको यथार्थ घटना। अनि त्यस पछाडि मलाई त्यस्तो व्यवहार गर्दै गयो। अनि मलाई जुन भोलिपल्टै जुन ब्युटी पार्लरमा लगेर त्यो केटी र केटा नै दुवैजना मिलेर मलाई जबरजस्ती जुन कपाल काटिदियो। अनि कपाल काटेपछि म एकदमै रोएर बसेँ। म रोएर बसेपछि जुन बुढाले एकदमै जबरजस्ती गरेर एउटा पेपर लिएर आयो। पेपर लिएर आएपछि तिम्रो समस्या के हो भन भनेर भन्यो। अनि त्यस्तो भन्दाखेरि मैले भन्न सकेन। म एकदम चित्त दुखेर म एकदमै रोएर बसिरहेको थियो। मलाई एकदम चित्त दुख्यो। अनि त्यस पछाडि जबरजस्ती गरेपछि मैले पेपरमा लेखेँ, मेरो कपाल किन काटेको, मेरो पहिल्यै कपाल राम्रो थियो, अहिले किन यस्तो जबरजस्ती काटेको, मेरो पनि अधिकार हुन्छ, किन मेरो अधिकारलाई हनन गरेको भनेर मैले यसरी भनेँ। अनि त्यस पछाडि त्यसो भन्दाखेरि त्यो मान्छेले के के भनेर बरबराउन थाल्यो।
कोरियन भाषामा।
त्यो मान्छेले झन् निहुँ खोज्न थाल्यो। अब जस्तै तिमीसँग बिहा गरेर म ऋणमा डुब्यो, तिमीलाई कतै फोन गरेँ मैले, त्यही फोन गरेर मलाई ऋणमा डुब्यो भनेर मलाई नराम्रो व्यवहार सुरुदेखि नै भनेको थियो। मैले यस्तो कुराहरू गरेको थियो, भनेको पनि थियो। भोलिपल्ट केटी भित्रायो। अनि त्यस पछाडि मलाई यस्तो व्यवहार गर्दै गयो, गर्दै गयो। त्यस पछाडि मलाई 3 दिनको अन्तरालमा मेरो बहिनीको घरमा लिएर मलाई रातिको 12 बजी लिएर छोड्यो होइन, छोड्यो। त्यस पछाडि 3 दिनमा लिन आउँछु भनेको थियो, त्यस पछाडि लिन पनि आएन।
हो, गाउँघरको सोझा साझा र गरिब नेपाली चेलीबेटीलाई म्यारेज ब्युरोले कोरियन नागरिकसँग विवाह गर्दा भविष्य सुखमय बन्ने, परिवारमा सम्पन्नता आउने जस्ता रंगीन झुटा सपना देखाउने गरेको बताउँछ नेपाली चेलीहरू। गाउँघरका सोझा साझा र गरिब चेलीबेटीलाई म्यारेज ब्युरोले झुटा सपना बुनेर फसाउने मात्र होइन, विवाह गरिदिए बापत मोटो रकम समेत असुल गरेको बताउँछ पीडित नेपाली चेलीहरू।
यहाँ कोरिया गयो भने एकदमै राम्रोसँग बस्न पाउँछ, सबैको तिनवटा गाडी हुन्छ, काम गर्नु पर्दैन, अनि बुढाहरूले दिनदिनै पैसा दिन्छ, अनि जे सुख पाउँछ भनेर नेपाली 1.5 लाख चाहिँ अफिसमा क्यास पैसा बुझायो।
बुझायो।
अनि त्यसपछि भिसा आएपछि अनि के अरे एयरपोर्टमा चाहिँ 35,000 दिएको अफिसमा।
त्यहाँको अफिसमाको मान्छेहरूले राम्रो मान्छे छ, यो एकदम कोरियाको देश भनेको धनी देश हो, तिमी यहाँबाट बिहा गरेर गयो भने वहाँ एकदम राम्रो हुन्छ, तिम्रो जीवन सफल हुन्छ, वहाँ गएर दुःख पाउँदैन भन्ने त्यस्तो लोभहरू देखाएको थियो। वहाँ गयो भने तिमी चिल्लो गाडीमा चढ्छौ, तिमीलाई पैसाको कमी पर्दैन हुँदैन, वहाँ गएर तिम्रो लाइफ एकदम सुखमा बित्छ, हामी पनि वहाँ कोरियामा जीवन बिताएर आएको हो, वहाँ गयो भने तिमीलाई केही दुःख पर्दैन, एकदम राम्रो छ भनेर भन्थ्यो। अनि म त कहीँ पनि नगएको एउटा गाउँको चेली, सोझो चेली परेँ। अनि हो त हो भन्ने हिसाबले आएको थिएँ, तर यहाँ चाहिँ त्यस्तो भएन रहेछ।
2 महिना जति भयो।
ए।
नेपालमा हुँदाखेरि दलालीहरूले एकदमै धेरै आश्वासनहरू, झुटो प्रलोभनहरू, धेरै आश्वासनहरू देखाएको थियो। हामीहरू आफ्नो श्रीमान भनेर सोचेर आएको थियो, तर यहाँ आएपछि वास्तविक कुरा सबै उल्टो रहेछ। नेपालमा जुन दलालीहरूले प्रलोभन, जुन आश्वासनहरू दिएको थियो, ठुलो सपना बोकेर आएको थियो, तर सबै झुटो रहेछ भन्ने कुरा मैले यहाँ थाहा पाएँ। र त्यो मान्छेले चाहिँ मलाई एकदमै पशुको जस्तो व्यवहार गरेको छ। म एउटा मानव हो, म एउटा मान्छेको बच्चा हो, धेरै कुराहरू गरेको छ मलाई। त्यो मान्छेले भन्छ त्यस्तो पशुको व्यवहार गरेर पनि मैले जे भने त्यही मान्नुपर्छ, तिमी त्यसरी मानेन भने तिमी तिम्रो घर जाऊ भनेर मलाई भोलिपल्टै भनेको थियो।
भन्नु।
दर्शकवृन्द, यही महिना कोरियाको जनसङ्ख्या 5 करोड पुगेको घोषणा गरेको छ। के 5 करोड जनसङ्ख्यामा कोरियन पुरुषहरूले विवाह गर्ने महिला नपाएर विदेशी महिलासँग विवाह गरेको हुन् त? कस्ता पुरुषहरूले विदेशी महिलासँग विवाह गर्छन् त?
도저히 결혼 생활이 불가능한 가족들, 그러니까 정신지체라든지 정신병이 있다든지 아니면 육체적 장애가 있다든지 도저히 혼자서는 결혼 생활이란 독립생활 유지할 수 없는 남자들의 부모님을 설득해서 새롭게 이제 부모님 돌아가시고 나서 보살펴 줄 수 있는 여성이 올 수 있을 것이라고 소개를 하고.
खास त्यसले एउटा अर्को बिहा पनि गरिसकेको रहेछ क्या। त्यसको फेरि यहाँ पछि बल्ल थाहा भयो मलाई। उहाँ नेपालमा त के थाहा हुनु होला, हामी त नेपालमा त अब पढेर हिँडेको कलिलो उमेर, बल्ल 21 वर्ष त पुगेको थियो नेपालमा, 21 वर्षको थिएँ, केही थाहा थिएन कि यता त्यता केही बुझ्ने अवसर केही पनि गरेन कि म त। होला होला राम्रै मान्छे होला नि, अब बिजनेसम्यान भनेपछि त हुनु पर्छ, अलि पढे लेखेकै अलि होला नि भन्ने सोचेँ है। तर यहाँ आएपछि बल्ल थाहा भयो यहाँको कोरियाको सबभन्दा थर्ड क्लासको मान्छे, यस्तो कोरियाको मान्छे यहाँ कोरियामा नबिकेर होइन अर्को अर्को देश बिहा गर्नु जाने रहेछ। बल्ल मलाई यहाँ पछि थाहा भएछ कि, यहाँ पछि थाहा भएर के गर्नु, जिन्दगी त गइसक्यो। अनि त्यसको आँखा पनि फुटेको रहेछ के, मेन कुरा त मलाई त्यो नेपालमा केही पनि थाहा थिएन कि आँखा पनि फुटेको रहेछ, एउटा आँखा पनि नहुने, अनि ढाड पनि सानो छँदा कुनै बात कुनै के त्यस्तो भएको रे के, अनि गरौँ काम पनि गर्न नसक्ने, त्यसको क्याप पनि राम्रो नहुने, त्यस्तो रहेछ। अब के गर्नु।
कोरियामा भएका कोरियन वातावरणमा अब बिहा गर्न सकिँदैन, सन्तान अर्को सन्तान चाहिँ उनीहरूले देख्न पाउँदैन, त्यस कारणले एउटा सन्तान चाहिन्छ भन्ने मानवीय भावनालाई पीडित गरेर उनीहरूले विदेशी केटीहरू विवाह।
कोरियामा विभिन्न राष्ट्रबाट विवाह गरेर आउने विदेशी महिलाहरूको संख्या अन्दाजी 2 लाख पुगेको कोरियाली अध्यागम विभागको डाटामा उल्लेख छ। एकातिर विभिन्न गरिब मुलुकका महिलाहरू घरेलु हिंसाका कारण जर्जर र बर्बर जीवन बिताइरहेका छन् भने अर्कोतिर यहाँको सरकारले बहुसंस्कृति विकासको नाममा 1200 म्यारेज ब्युरोहरू मार्फत अन्तर्राष्ट्रिय विवाहलाई प्रोत्साहन गरिरहेको छ। यसरी सरकारी स्तरमै यसलाई प्रोत्साहन गर्नुको मुख्य कारण भनेको घट्दो जनसंख्या प्रतिको चिन्ता नै हो। विश्वका सबैभन्दा कम जन्मदर भएका राष्ट्रमध्ये कोरिया पनि अग्र स्थानमा पर्दछ। कोरियामा रहेका नेपाली पत्रकार तथा समाजसेवीहरूले कोरियन नागरिकहरूले विदेशी महिलाहरूसँगको विवाहलाई कस्तो दृष्टिकोणले हेर्ने गर्दछ त?
विदेशी केटीहरू विवाह गरेर लिएर आएर सन्तान उत्पादन गर्ने एउटा मेसिनको रूपमा सोचिराखेका पनि पाउँछौँ। र उनीहरूको पहिलो शर्त के हुन्छ त भन्दाखेरि पहिला एउटा सन्तान पाऊ, पहिला एउटा बच्चा पाऊ। यतिसम्म कि कोरियन सरकारले पनि बच्चा पाएको बच्चालाई आइडी दिनको लागि गर्नको लागि बढी सहयोग गर्छ भने अहिलेसम्म नपाएकोलाई शङ्काको दृष्टिमा राखेको पनि। सबभन्दा पहिला त अन्तर्राष्ट्रिय विवाह गर्ने तरिकामा कोरियन सरकारले बन्द गर्नुपर्छ। जुन तरिकाले यसले व्यापारिक दृष्टिकोणले अन्तर्राष्ट्रिय विवाह भइरहेको छ त्यसलाई बन्द गर्नुपर्छ। सरकारले अलिकति लाइसेन्स निकाल्ने एउटा 7वटा देशलाई टार्गेट गरेर नियम परिवर्तन भर्खरै गरेको छ, तर यो भनेको केवल हात्तीको देखाउने दागको रूपमा मात्रै प्रयोग भइरहेको छ।
एउटा वैवाहिक सम्बन्धमा आएको भनेर मात्र भन्नु हो, तर यसको चाहिँ अर्को रूप नाम चाहिँ भनौँ न वैदेशिक विवाह भन्नु म चाहन्न। यसलाई पनि भनौँ न अहिलेको मोडर्न सोसाइटीको भनौँ न यो 21st सेन्चुरीको पनि यो स्लेभरी नै हो, मोडर्न स्लेभरी नै हो। यहाँ चाहिँ बेचिनै आएका हुन् होइन, बेचिरहेका छन्, तर अलिकति नाम मात्र फरक छ, उसलाई श्रीमती बनाएर ल्याइएको छ। उहाँ अहिले मसँग बस्नुभएको 2 हप्ता भयो होइन। यो तमाम चेलीहरूको व्यथा हो, उहाँ चाहिँ एउटा नमुना मात्र पात्र मात्र हुनुहुन्छ, यस्तो चेलीहरू धेरै हुनुहुन्छ यहाँ होइन। उहाँको अहिले 2 महिनाको बच्चा पेटमा छ, 14 महिनाको पहिला भइसक्यो। उहाँको श्रीमानले उहाँलाई चाहिँ अहिले पिटेर निकाल्नु भएको छ होइन। अब हामीले चाहिँ न्याय खोज्ने बाटै छैन कि, कहीँ जाने ठाउँै छैन कि। हाम्रो अभिभावक भनेको अब एउटा राजदूत छ होइन, राजदूतवासले पनि गर्न सक्ने पनि केही पनि होइन, पहल पनि गर्न गाह्रो हुन्छ यहाँको होइन। कोरियनहरूले चाहिँ एकदम एकै मिनटमा डिभोर्स दिने चलन छ यहाँको, महिलाहरूको कुनै पनि अधिकार छैन। त्यही माथि पनि विदेशी महिलाहरूको त झन् तपाईँहरूले केही पनि पाउन सक्नुहुन्न। त्यही भएर तपाईँहरूले नेपाल गएपछि के भनिदिनु भयो भने होइन, यस्तो यस्तो कुराहरू छ, एकचोटि मिडियामा लैदिनु भयो भने त्यहाँबाट आउने महिनामा 15 जना 16 जना भित्रिरहेको वैदेशिक बिहाको नाममा भित्रिरहेको चेलीहरू पनि बेचिनबाट बस्थ्यो कि भन्ने आग्रह मात्र हो। धन्यवाद।
प्रेम अनि विवाह व्यक्तिको मौलिक अधिकार हो। यसमा धर्म, जात, रङ, वर्ण र वर्ग हुँदैन। कुनै नेपाली पुरुष अर्थात् नारीले कुनै विदेशीसँग प्रेम विवाह गर्छन् भने त्यसलाई कुनै नियम र सामाजिक परिधिले बाँध्नु हुँदैन। तर म्यारेज ब्युरोले जस्तै विवाहको नाममा नेपाली चेलीहरूको यौवनमा कमिसन खाएर मानव व्यापार गरिरहेको पाइन्छ। कोरियामा नेपाली महिलाहरूले भोगेको कष्ट बुझ्ने हो भने दिल्ली र बम्बईको कोठीहरूमा नेपाली चेलीले पाएको कष्टभन्दा कम छैन। त्यसैले यस्ता म्यारेज ब्युरोहरूलाई सरकारले बिना शर्त तत्काल बन्द गर्नुपर्दछ भन्ने जोरदार माग गर्दछौँ। हवस् त दर्शकवृन्द, यति भन्दै हाम्रो कार्यक्रम आजलाई यति नै समाप्त गर्दछौँ। नमस्ते।
मन